हितको माया गाउँ घरै छुटायो।
ए छविलाल दाई, छविलाल दाई, म त लागेको, म त विदेशतिर लागेको। अब यहीँ अब बसेर अब बाँझो खेत जोतेर मात्रै पुग्ने रहेछ, अब जानै पर्ने हुन्छ फेरि। यसो मेरो घरतिर हेर है, अब कमाउनु त पर्यो, बाँझो खेत जोतेर मात्रै बस्नु भएन। यो नेपालमा बसेर अब आफ्नै स्वास्नी पाल्न लास्टै गाह्रो भयो दाइ। यो बुढेसकालमा माथि लेँडे आमाले हेरेको थिएँ एउटा, त्यसले पनि भाउ खान सुरु गरिदिए गाडी। त्यही भएर गाउँ त मलाई विरक्त लाग्न लाग्यो है दाइ। तपाईँलाई पनि खैँचीको आमा हो कि के हो, त्यहाँले पनि भाउ दिन छोडेका छन्। अब एक्लै घर बस्दा बस्दै मलाई विरक्तै लाग्यो। अब जानु पऱ्यो खाडीतिर, बेल्चा हलाउँछु, केटाहरूसँग रमाइलो गर्ने, अनि फर्किनु पर्ला 4-5 वर्षपछि।
ओहो बेरे भाइ, तैँले गाडी के रुवाउने कुरा पो गरिस् त? अरे जान लागिस् त, हार खाइस्? अरे गाडी त्यो लेँडे आमा नभए पनि खैँची आमाहरू थिए। अरे खैँची आमा चाहिँ मेरो के अरे त्यो गुइठी आमाहरू थिए गाडी। हैत्तरी, अरे एउटा सिकार खेल्ने साथी तै थिइस् अनि जान लागिस् त? त बिना त मलाई त खल्लो लाग्छ हौ गाडी।
हलो जोतेर मात्र भएन दाइ, अब खानु पर्यो गाँठे, बालबच्चाहरूलाई पढाइ लेखाइ गर्नु पर्यो गाँठे। हाम्रो त टुङ्गो हुन लागेको त, ए बोकेर यस्तो यस्तो बोकेर जानु भइगयो त गाँठे, टिकट काट्नु भइगयो त गाँठे। बरु मेरो भागमा परेको बाँझो खेतहरू तिमीले नै जोते गाँठे है। 4-5 वर्ष हो, 4-5 वर्षपछि त म आइहाल्छु। यो लुरे भयो कि धेरै, अलि हट्टाकट्टा नि भएर आउँछु। अनि कति धस्नु पर्ने हो, कति जोत्नु पर्यो, म एक्लै जोत्छु बरु तिमी नजोत्यो भने गाडी।
सकिन्न हो भाइ, सकिन्न गाडी। घरमा बुढी छे, एउटा खैँची आमा, अनि अब तेरो बटा पनि सम्हाल्नु भन्छस्, कहाँ सक्छु त मैले गाडी? अब जमानामा पो ब्ल्याक बेल्टहरू पास गरे, अहिले त हेर त यस्तो छ गाडी। पहिलाको जमानाको प्यान्टहरू घुवाँचो यहाँ माथिसम्म आउने तल झर्ने गर्छन्। अन्त एकछिन नपसेर जाने आइज न, एकछिन बसेर जा। अनि अब दुई भाइ हामी कहिले भेट हुन्छौँ र? त जान लागिस्।
ठिकै भन्यो दाइ, यहाँ पानी खान लगाइरह, एकछिन पानी नि खान्छु यहाँ आएर। अनि तिमी अनि म यहाँ भएको अनि किन आन्न त्यो त गाँठी मेरो घरतिर माथि? तिमीलाई भन्ने भन्छु भन्ने भन्छु, अब तिमीलाई न तिम्रो त्यो नम्बरमा कल लाग्छ गाडी, न तिमीले कहिले यतादेखि कल गर्यो, न मेरो घरतिर जान्छु गाँठे। त्यही भएर आज त अब जाने बेला भइगयो जसरी भयो नि अब भनेर जान्छु छविलाल दाइलाई भनेर आएको हौँ कि। र त म अस्तिदेखि प्रोसेस गरिरहेको थिएँ हो विदेश जानेको लागि, तिमी आयो भने आएन भन्नु नि पाएन गाँठे। 81 भयो के, अनि मेन पावरदेखि 81 आयो यहाँ कल आयो, अनि 81 भयो कि सब। त्यही भएर अलिक गाह्रो भयो दाइ।
हट गाडी आइज यहाँ, यहाँ बस बस बस। हट पाइन्ट त गाडी के बाउबाजेदेखि तालेको पाइन्ट त यही लगाएर जान लाग्छ विदेश पनि?
के गर्नु त दाइ, आफूले कमाएको आएको पैसा सबै त्यो लेँडे आमाको पछि लागेर सकिएको गाडी।
त्यो त म हेर्थेँ मेरो सब सम्पत्तिहरू पनि त्यही खैँची आमा लाएर सिद्धियो कि। त्यो भएर बुढीले कस्तो गाली गर्छ, यी घर मलाई आँगन बढाउन पठाएको छ गाडी।
यो दाइ खर्च पनि गर्ने, फेरि कमाउनु त फेरि जान्छु गाडी, फेरि कमाएर आइहाल्छु नि फेरि।
अनि त्यो त अब यो उमेरमा नरमाए कहिले रमाउने त होइन?
अनि
कहाँ बुहारी कहाँ छन्, घरतिर छन्?
बुहारी घरतिर एकछिन रोइरहेको थिएँ गाडीमा आउने बेला, कति बाटोसम्म ल्याइ छोरी घर जा गाडी नाटक नदेखा भनेर पठाइदिनु पर्यो।
ए
त्यही हो दाइ, भेट्यो खुसी लाग्यो। म त तिमीसँग भेट हुन पान्न क्या गाँठे, बड्डा कतै गएको छन् क्या, हिमाचलतिर गयो क्या भन्ने मैले त सोचिरहेको थिएँ क्या। घरै रहेछन् गाडी, बड्डा झारु हाने हाने गाडी। भेट भयो खुसी लाग्यो। अब बितेको दिनहरू पनि धेरै रमाइलो गऱ्यौँ नि त हामी त। मेरो दाइ भने दाइ हो नि त, छविलाल दाइ भनेपछि म फेरि ठाउँको ठाउँ जहाँ पनि पुगिहाल्ने, दाइ पनि फेरि बेरे भाइ भनेपछि फेरि जहाँ पनि गइहाल्ने फेरि। एकदम राम्रो भयो, रमाइलो भयो। अब म जान्छु दाइ होइन, मेरो घरतिर नि कोही छैन भर्याङ त्यति लोग्ने मान्छे, तिमी हो मेरै दाइ जस्तो, मेरै दाइ हो गाँठे होइन। मेरो घरतिर नि यसो रेखदेख गरेँ, बुढी घरमा एक्लै छि, अनि छोराछोरीहरू छन्, फेरि स्कुल जान्छन्, यसो हेर्थेँ है उतातिर। फेरि घर पनि अलिक सुनसानमा छ, दुइटा मात्रै घर छ उतातिर, फेरि उतातिर पनि आइमाई मात्रै छन्, यतातिर पनि मेरो आइमाई मात्रै छिन्।
त ढुक्क हो भाइ, यति काम पनि गर्दैन होला त मैले भाइको लागि। अब बेरे भाइ भनेपछि जान दिन तयार गाडी छविलाल दाइ। अनि अब त झन् आफ्नै भाइ होस् हेर, भर्खर भर्खर बिहा गरेछस्। अनि अब यति काम त मैले गर्दैन भने पनि हक लाग्छ क्या भाइ। अब अरू पनि छैन गाउँमा खासै अनि लोग्ने मान्छे।
अनि मैले विगतमा पनि त्यत्रो अब अरूको बुढीहरू पनि हेरिदिएँ, अब त्यो खैँची आमा लेडे आमा चाहिँ तँलाई जिम्मा दिएको थिएँ, तेरो बुढी पनि हेरिहाल्छु नि मैले, झन् भर्खर बिहा गरेको छस्।
त्यो त हो दाइ, तिमीले मेरो लागि ज्यान दिन तयार छौ गाँठी। हाम्रो दुई भाइको रिस्ता यो घिउको लागि हो के, त्यो त म बुझ्छु। तर दाइ तिमीलाई मैले मेरो बुढी जिम्मामा दिएँ, तर प्लिज त्यो खैँचेको आमा जस्तोलाई गरे जस्तो व्यवहार चाहिँ नगरे, बुहारी यो गाडी पाप लाग्छ। तिमी त्यस्तो गर्दैनौ, मलाई त्यो पनि त्यसमा पनि म ढुक्क छु।
ढुक्क हो त। यो छविलालले कोही मान्छेलाई नजर लाग्यो भने त बिग्रिला, त्यही मान्छे तेरो बुवा तेरो बुढी मेरो बुहारी। त्यस्तो नजर त मेरो उमा निगरानीमा परेपछि त्यस्तो होला भन्ने नसोच क्या, बिग्रिँदै बिग्रिन्न।
त्यो त हो दाइ, म तिमी माथि ढुक्क हो। मेरो घर परिवार सब तिमीलाई जिम्मा दिएर जान लाग्छु म। राम्रोसँग हेरेँ केयर गरिदिएँ है। अलि ढिलो भइरहेको छ दाइ अहिले चाहिँ मलाई, म चाहिँ जान्छु होइन। तिम्रो सिम चाहिँ के भएको कि कल लागिराखेन भने त्यो तिम्रो कोठामा नेटले काम गरे होइन कि भाँचेर फालिदियो कि बाबुजीले रिसेर गएको थियो खैँची आमा लाग्यो भनेर, त्यो चाहिँ गराएँ। मलाई ढिलो भएको छ अहिले त म लागिगएँ होइन। अब म उतातिर पुगेर म तिमीलाई कल गर्छु। अझ त फेरि एमबीदेखि के डाटादेखि वाइफाई हुन्छ नि त, वाइफाईदेखि आउन मिल्छ अन। अनि म उतिर गएर आउँछु। कस्तो चाकमा नि धुलो लागेको थियो क्या।
आहा कस्तो राम्रो गाडी, भर्खर बिहा गरेर अब मेरो जिम्मा लगाएर जानु क्या हद्दी हाँस्यो है। ल ल ल भाइ राम्रोसँग। अरे सुन त गाडी, त्यो सुन त, यसो तागत बढाउने काजु पठाइदिएछ है भाइ, काजु च्यवनप्रासहरू पठाइदिएस् त।
त्यो छविलाल मान्छे खासै विश्वास लाग्नेवाला मान्छे त होइन गएको थियो। म जस्तो विदेश गएको केटाहरूको कतिको स्वास्नी बिगार्दै आएर भन्ने मैले सुन्छु गएको थिएँ। बिगारेर पनि छ गाडी, मलाई पनि बनायो त, मलाई पनि माथि माथि लिएर आमा। ल ल ल ल दाइ ल, 5 नम्बर तिमीलाई म काजु पठाइदिन्छु, खाने पावर बढाउने अनि बाँझो के जोते जति जोत्ने हो। तर मैले के भनेको छु बुझाएको छु नि, भाइले तिम्रो लागि ज्यान हाजिर छ कि भाइ, तर भाइलाई भाइको तरिकाले हेरे है।